आजको यात्रा चाहिँ हामी दोबाटेदेखि बाँसघारीको यात्रा छ। यहाँ चाहिँ अटो चढेन, म चाहिँ झर्नु पर्यो। हामी चाहिँ बाँसघारीको यात्रामा छौँ। यो बाटो चाहिँ जङ्गलभित्र गोरेटो बाटोमा यसरी अटो कुदिरहेछ। यस्तो बाटो हुँदै चाहिँ हामी चाहिँ बाँसघारीमा आज मेडिकल क्याम्पको लागि हामी जाँदैछु। यस्तो छ हातले के अरे खनेर बनाएको बाटो है, यस्तो बाटो छ है हाम्रो यता छ है बाँसघारीतिर। यसरी ढुङ्गा हाल्दै बाटो बनाउँदै अटोलाई अगाडि अगाडि ल्याउँदैछ। यस्तो बाटो रहेछ। यो चाहिँ साइबङको गाउँले आफै मिलेर श्रमदानबाट खोलेको बाटो रहेछ। हामी चाहिँ पहिलोचोटि यो बाटोमा आइयो। अटो छिर्ने बाटो मात्रै है यो, खासमा यो गोरेटो बाटो भन्दा हुन्छ। अब अटो आउँदैछ है त्यहाँनिर। आज चाहिँ हामी साइबङमा बाँसघारीमा चाहिँ मेडिकल क्याम्प लिएर हामी आउँदैछु। अटो चाहिँ यहाँनिर उक्लिन गाह्रो भयो। यो भर्खरै फर्स्टचोटि नै होला यो बाटो ट्र्याक खोलेर नचढेर झर्दैछ। जम जम जम। हाम्रो आज अटोको यात्रा एकदमै यादगार रह्यो। अटो खेल्दैछ है हामी अटो। हामी चाहिँ अटो
मलाई त साइकलमा आउँदा आउँदा बानी भइसक्यो अटो धकाल्ने, मैले छ्या के गर्ने होला।
हामी चाहिँ बाँसघारीमा मेडिकल टिम लिएर आएको यतिखेर। हाम्रो सामानहरू अटो यहाँभन्दा माथि चढेन, केही सामानहरू यहाँ छ, औषधिहरू। अनि हाम्रो डक्टरहरू चाहिँ अगाडि बाइकमा गइसक्नु भएको छ। ल है, यस्तो छ आजको दिन। हामी चाहिँ औषधिहरू लिएर चाहिँ बाँसघारी एकदमै विकट गाउँमा चाहिँ हामी आज आउँदैछ। अनि अटो यहाँदेखि अटो माथि चढेन। अनि यहाँबाट चाहिँ अब माथि गाउँलेहरूलाई बोलाएको छ बोक्नलाई। सामानहरू यहाँ झारिसक्यो अनि औषधिहरू छ। अब अटोहरू चाहिँ ऊ त्यो गाउँमा राख्नु गएको छ। यस्तो छ आजको। सधैँ घुमेर मात्रै हिँडिँदैन, कहिलेकाहीँ समाजसेवाको कामहरूमा पनि हिँड्ने मौका मिलेको छ। परमेश्वरलाई पनि धन्यवाद। ल अटो चाहिँ अलिकति ऊ त्यता लगेर राख्ने भनेर त्यो खुल्ला ठाउँमा, त्यहाँनिर अलिकति खुल्ला ठाउँ छ अनि घरहरू पनि एउटा दुइटा रहेछ, त्यता राख्यो भने ठिक हुन्छ भनेर। यति जङ्गलमा राख्यो भने फेरि बाँदरले चलाइदेला भनेर के। अनि हाम्रो टिमहरू चाहिँ कोही त्यहाँ पुगिसक्नु भएको छ। नगएर यहाँबाट चाहिँ औषधिहरू बोकेर लैजाँदैछ। ल अनि जाउँ। औषधि बोकेर चाहिँ हामी जाँदैछौँ है त। चाहिँ यहाँसम्म मात्रै अटो आउँदो रहेछ। औषधि बोकेर यसरी जङ्गलको बाटो हुँदै हिँड्दैछ है। प्रशान्त दाइ अगाडि हुनुहुन्छ, राजु सोल्टी हुनुहुन्छ। ल जङ्गलको बाटो औषधि बोकेर हामी चाहिँ मेडिकल क्याम्प लिएर जाँदैछौँ। थुप्रोजना छ। औषधि बोक्दै सबैजना आउँदैछ। यहाँबाट चाहिँ बाटो छैन छ, माथिबाट चढाउँदैछ। गुन्जे मानसिंह अस्पताल रत्ननगर 14 चितवनद्वारा आयोजित एक दिने भिडियो एक्सरे सहित निःशुल्क स्वास्थ्य शिविर चाहिँ आज हामी आज हामी कालिका नगरपालिका 11 साइपाङमा चाहिँ हुन गइरहेको छ। सहयोगी संस्थाहरू कोइनोनिया भरतपुर चर्चहरू यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। अर्कोले एकजना, अर्कोले।
मलाई हाँस उठेको किन थाहा छ, पुरै पहाडै देखाएको थियो र।
साइपाङको विद्यालयमा छ। यहाँनिर चाहिँ नाम दर्ता गर्ने ठाउँ, बिमारी जाँचाउने ठाउँ कोठा, अनि त्यहाँनिर चाहिँ बिमारी जाँच कोठा, भिडियो एक्सरे कोठा, अनि त्यहाँनिर चाहिँ औषधि लिने ठाउँ। यहाँनिर नाम दर्ता गर्ने प्रक्रिया भइरहेको छ।
हजुर आठजना होइन, तपाईँको त्यो होइन, त्यो तपाईँको प्रेसर चाहिँ हाई नै हो। अनि मजाले जचाउने, टाइम टाइममा जचाउने ल, प्रेसर हाई हो नि त्यो त है। हजुर
बिमारी नाम दर्ता अनि त्यता चाहिँ ब्लड प्रेसर हेर्दैछ।
27.6 छ ल हजुर है। ल यो अब चाहिँ के के समस्या छ होइन, त्यो कुरा चाहिँ डक्टरकोमा गएर जचाउने ल, उता कोठामा हुनुहुन्छ हस्। आउनु। कति वर्ष? 11 है। मिन्स त भएको छैन है हजुरलाई, मिन्स सुरु त भएको छैन है भनेको हो। सानो के छोड्यो।
यता चाहिँ सबैजना औषधि कुर्दै हुनुहुन्छ। यता चाहिँ औषधि वितरण गर्ने ठाउँ हो।
भित्र चेक गर्नलाई पनि सजिलो हुन्छ, नत्र गजेङ गुजेङमा कसरी चेक गर्ने, के गर्ने?
यहाँनिर चाहिँ औषधि वितरण भइरहेको छ। डाक्टरले चेकिङ गर्दैछ। यहाँनिर चाहिँ डाक्टरले चेक गर्दै हुनुहुन्छ।
एक्सरे गर्ने भनेर
ल भयो दाइ। यहाँनिर चाहिँ भिडियो एक्सरे सेवा पनि छ। ओहो धन्य। नाम टिपाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। त्यसपछि त्यहाँ अनि यहाँ प्रेसर चेक हुन्छ, अनि डाक्टर कोठाहरू तल हुनुहुन्छ हाम्रो दाइ। हाम्रो स्वास्थ्य शिविरको प्रेसर चेक निरन्तर जारी छ। अरू अरू सेवाहरू पनि चलिरहेको छ। हाम्रो दाईहरू आफ्नै गफमा हुनुहुन्छ। औषधि वितरण भइरहेको छ। चाहिँ औषधि वितरण कक्ष।
श्री शुभ शान्ति राष्ट्रिय आधारभूत विद्यालय कालिका नगरपालिका 11 साइबाङमा चाहिँ आज हामीले एक दिने स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरेको छ।